यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास व्यक्त गर्दछु। त्यसैले आज धेरै जनमानसमा सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु।